मोर्चा लड्न पाउने भनेर त भाग्यको कुरा जस्तो लाग्थ्यो।
त्यस्तो हुन्थ्यो है।
म स्कुल पढ्ने बेला म काठमाडौँमा 5 कक्षा 6 कक्षामा पढ्दै थिएँ। 6 कक्षा पढ्ने बेलामै म ढुङ्गा हान्न गइदिएँ।
पाँच कक्षा पढ्ने मान्छे अनि ढुङ्गा हान्न जाने भनेको स्कुल पढ्ने बेलामै कति वर्ष लड्नुभयो तपाईँ त जनसेनाको जनयुद्धको?
लगभग चाहिँ 52 सालभन्दा अगाडिदेखि नै लडेँ
हामी थुप्रै सुन्छौँ, हामी त बुझ्दैनौँ यस्तो कुराहरू के हो खास रोमी अपरेसन।
होइन। तिमालका मान्छेहरूलाई, सिन्धुलीका मान्छेहरूलाई झुटा मुद्दा लगाउने काम हो।
पहिलो लडाइँको अनुभव कस्तो थियो? हतियार पनि थियो त्यो बेला?
हतियार त्यतिखेर भरुवा बन्दुक थियो, त्यहाँ पैसा थिएन एक रुपियाँ पनि, तमसुक मात्रै थियो।
ए ए
अनि सबै तमसुक जति लिएर आएर बाहिर जलाइयो। लाल पूर्जा बोकेर चाहिँ साथीहरू हिँड्नुभयो। त्यो लाल पूर्जा पछाडि प्रत्येकका घर घरमा चाहिँ पुऱ्याउनु भयो। बनाइएको एउटा चाहिँ युनिट हो त्यो स्क्वाड। 20वटा राइफल, 4वटा चाहिँ पिस्तोल होइन।
ए त्यो चाहिँ के इलाका चौकी?
त्यो इलाका जस्तो इलाका नै होला सायद। फर्स्ट फायर खोल्ने साथीले चाहिँ सिधै सेन्ट्री हाल्नुभयो। अनि एकजना इन्सपेक्टर चाहिँ हामीले लिएर हिँड्यौँ।
कतिजना हुन्थ्यो तपाईँहरू?
हामी थियौँ नि त लगभग 50 जना जति त।
कतिजना शहादत भयो तपाईँहरूको तिर?
अब त्यो पुलिसले हानेको गोलीले होइन 26-27 जना समातियो।
ए सबै समात्नु भयो?
एकजना भाग्नु हो,
ए प्रहरीहरू के सुतिरहेको थिए?
सबै सुतिरहेको थिए। 4जना बाहिर ड्युटीमा थिए सेन्ट्री।
चारजना सेन्ट्री ढालिहाल्यो, चारजना त बिचरा सपना जस्तो भयो होला
हामीलाई हतियार सबभन्दा धेरै हतियार चाहिँ उपलब्ध प्राप्त भएको मोर्चा हो त्यो।
प्राप्त भएको हो।
गाउँमा जाने, कुखुरा लुट्ने, फलफुल सुन्तला लुट्ने, जे जे छ त्यही त्यही लिएर हिँड्ने हो नि त
प्रहरीहरूको पनि ज्यादा धेरै रहन थियो अरे भन्ने सुनिन्छ।
होइन। उनको त ज्यादा त्यो अत्याधिक थियो।
तार बार काट्ने, बन्दुक सन्दुक हान्ने गर्नुभयो।
कुकर माइन थियो, कुकर बम, त्यसलाई भित्र छिराउनु पर्ने थियो। यस्तो तीव्र फायर थियो भित्रबाट होइन, झ्यालबाटै फायर गरिरहेको थियो उनीहरूले। कुकर सहित झ्याप्पै फालिदिएँ मैले, झ्यालबाट भित्र फाल्ने।
झ्यालबाट भित्र अनि
त्यो त प्रमुख, त्यो मोर्चाको प्रमुख जिम्मेवारी नै त्यही हो। त्यो लडाइँ सम्पूर्ण लडाइँ नै त्यहाँबाट जितिएको हो नि त। अनि दमन तीव्र भयो आर्मीको। आउँदाखेरि हाम्रो पार्टीभित्रै चाहिँ एकजना चाहिँ आर्मीले चाहिँ मान्छे किनेको रहेछ। हामी जेल पऱ्यौँ, जेल पऱ्यो
ए रुट देखाउने मान्छेले नै सिआइडी काम गर्यो।
सिआइडीको काम गरेर राति आएर ब्यारेकमा भन्यो उसले पाँचखालमा। माघको जाडोमा पानीमा चोपलेर कुट्दाखेरि कस्तो हुन्थ्यो होला आफै हिसाब गर्नु। यो त्यो ठन्डीमा चिसो पानीमा चोपल्थ्यो। सबै चिज हामीले ढाँड दिएको थियौँ होइन। 2 दिन पछाडि उसले हाम्रो 3 पुस्ते लिएर आइहाल्यो। को कहाँ बस्छ, माओवादीको को कहाँ छ, के के छ, त्यही सोध्दै कुट्दै गर्न थालिहाल्यो नि। हामीलाई त उनीहरूले जे खाए हामीलाई त्यही दिएको, 2 छाकै दिएको थियो, मासु नै दिएको थियो, खुवाउने कुट्ने, समातेको बनाउने, छोडेको बनाउने।
दुई छाक नै दिन्थ्यो। ए खुवाउने कुट्ने? ए ए ए
हामीलाई अदालत पेस गरिएको थिएन। त्यही भएर बन्दी प्रत्यक्षीकरणको पहिलो उसमै हामी निस्किहाल्यौँ। मलाई चाहिँ जेलबाट निस्केको 16 महिना उनीहरूले जिम्मेवारी पनि दिएनन्। चरम जातीय विभेद भयो यो मेरो नाक लामो भएर।
किन तपाईँको नाक लामो भएर?
हामी नेतृत्वमा पुग्ला भन्ने चाहिँ साथीहरूलाई धेरै डर थियो, कहाँ कसरी कारवाही गर्ने, कसरी उ गर्ने भन्ने चाहिँ थियो।
ए डरले?
त्यो चाहिँ आर्मीको गोलीबाट मरे 3जना जनता। उनीहरू अत्याधिक घाइते भए। हाम्रो 36 जनाको शहादत भयो टोटलमा त्यहाँ।
ए कम्युनिस्ट भन्नाले जाँड रक्सी नखाने, चुरोट खैनी सुर्ती केही पनि नखाने, अब यो तरुनी बरुनी क्लब सब रेस्टुरेन्ट त जाँदै नजाने भन्ने टाइपले सोचिरहन्छ नि। यो के यस्तै हो कम्युनिस्ट भनेको?
जसले नेतृत्व गर्थे नि जिल्लाको, यी सबै यिनको चाहिँ आपसी चाहिँ यिनले आफैले बनाएको नियम हो, यो आफैले बनाएको नियम हो।
आफूले बनाएको,
पाइन्ट लाउनु नपाउने होइन, उ गर्न नपाउने र कुटिहाल्ने, रक्सी खान नदिएको कुरा चाहिँ ठिकै थियो, त्यो चाहिँ जनसेनालाई खान दिनु हुँदैन थियो होइन।
रक्सी खान नदिने, कुट्याहा।
तर पब्लिकलाई हामीले त्यसो गर्न हुन्न थियो नि।
हो त,
तर त्यो पब्लिकसम्मै हामीले जे चिज लग्यौँ नि त्यो चाहिँ मिस्टेक गरेका रहेछौँ भन्ने मलाई अनुभूति अहिले पनि हुन्छ।
त्यो गलत भयो।
यो चाहिँ हाम्रो वामपन्थी मुभमेन्ट छ, यसलाई चाहिँ ड्रास्टिकल चेन्ज गर्नुपर्छ हामीले। यसलाई नीतिमा चेन्ज गर्नुपर्छ, विधिमा चेन्ज गर्नुपर्छ, नेतृत्वमा चेन्ज गर्नुपर्छ।
दाइ welcome, नमस्ते, आरामै हुनुहुन्छ नि है?
नमस्ते। ठिक छु।
यो चाहिँ कमन क्वेसन जस्तो लाग्छ, तपाईँ भेट्ने बित्तिकै सन्चै हुनुहुन्छ, आराम हुनुहुन्छ भन्ने टाइपको।
हो,
तपाईँ आरामै हुनुहुन्छ, आरामै हुनुभयो त यहाँ आउनुभयो नि होइन? केमा बिजी हुनुहुन्छ आजकल?
त्यस्तो छैन, घराइसी काममै बिजी छु, त्यस्ता नयाँ चिजहरू केही छैन।
तपाईँ त जनयुद्धबाट आउनुभएको एउटा योद्धा, क्रान्तिकर्मी पनि हो नि, राजनीतितिर हुनुहुन्न? पेसा व्यवसाय कि अरू के?
राजनीतिकतिर छैन भन्न मिल्दैन, किनभने राजनीतिले त यो छोड्ने विषय नै होइन। अब कहाँ समातेर हजुर, यो कहाँ समातेर निरन्तरता दिने, केलाई चाहिँ जोड गर्ने होइन, केलाई चाहिँ जोड नगर्ने भन्ने विषय हुन्छ राजनीतिमा।
नीतिहरूको नि मूल नीति भनिन्छ राजनीतिलाई है।
र अहिलेको परिवेशमा त्यस्तो चाहिँ जोड गरिरहनु पर्ने विषयहरू छैनन्, किनभने हाम्रा चाहिँ पार्टीहरूले मूल स्पिरिटलाई चाहिँ अब छोडेको ठाउँ अवस्था हो। त्यस कारणले गर्दाखेरि अहिले चाहिँ जोड गरेर हामीले देखेका सपनाहरू चाहिँ पुरा हुने पनि होइनन्। हामीले चाहिँ मात्रै प्रयत्न गर्दाखेरि त्यस्तो केही हुनेवाला छ जस्तो मलाई लाग्दैन। र यो अब यो खालको जुन खालको चाहिँ अहिले यसलाई नीतिमा चेन्ज गर्नुपर्छ, विधिमा चेन्ज गर्नुपर्छ, नेतृत्वमा चेन्ज गर्नुपर्छ र यसको त पुरै कम्युनिस्ट पार्टीहरूको पुरै पुनर्संरचना, यो होल बडी संरचना नै हामीले चाहिँ फेर्न सकेनौँ। यो नीतिलाई नै ठ्याक्कै हामीले चाहिँ फेर्न सकेनौँ। अहिलेको सुहाउँदो जुन 21औँ शताब्दीमा अहिलेको जुन प्रविधिको युग छ त्यो युग अनुसार हामीले अगाडि बढाउन सकेनौँ भने अब हाम्रो विलोपीकरणको अवस्थामा हो हामी अहिले। हामीले अब आन्दोलनलाई उठाउन सक्दैनौँ।
ठिकै छ, त्यो पाटो अर्को रह्यो। हाम्रो च्यानलको नाम चाहिँ the folded story छ। त्यसमा चाहिँ हामी फोल्ड गरेको स्टोरीहरू सुनाउने कोसिस गर्छौँ, सुन्ने कोसिस गर्छौँ। त्यसमा हामी कति सक्सेस हुन्छौँ हेर्दै जाउँ। तपाईँ कहाँ जन्मनु भयो?
म मण्डन देवपुर वडा नम्बर 6 गैरी विश्वनाथ काभ्रेमा।
काभ्रे। ए, तपाईँको पढाइ शिक्षा दीक्षा उतै काभ्रेमै?
म चाहिँ मेरो चाहिँ पढाइ सुरुमा मेरो काठमाडौँमा भयो, त्यस पछाडि म हेटौँडा मामा घर बसेर पढेँ 2 वर्ष र अनि केही समय मैले पढिनँ, अनि फेरि मैले पुनः पढाइ सुरु गरेँ र चाहिँ 10 कक्षासम्म मैले गाउँमै पढेँ, डेढ।
हजुर। किन पढ्नु भएन? पढ्न चाहिँ किन मन नलागेर कि के हो?
यो होइन, यस्तो भयो, 46 सालको जनआन्दोलन भयो, म त्यतिखेर काठमाडौँमै पढ्दै थिएँ।
ए
म ढुङ्गा हान्न गएँ।
ए
ढुङ्गा हान्न गइसकेपछि मलाई चाहिँ बुवाले घर लिएर आएर राखिदिनु भयो।
तपाईँको पारिवारिक ब्याकग्राउन्ड पनि राजनीति नै हो, राजनीतिक ब्याकग्राउन्डको हो?
मैले अब त्यो राजनीति त जताततै हुन्छ होइन, त्यो औपचारिक रूपमा कोही
होइन, ढुङ्गा हान्न जाने भनेको स्कुल पढ्ने बेलामै?
स्कुल पढ्ने बेला म काठमाडौँमा 5 कक्षा 6 कक्षामा पढ्दै थिएँ। 6 कक्षा पढ्ने बेलामै मैले ढुङ्गा हान्न गएको थिएँ।
5 कक्षा पढ्ने मान्छे, That means तपाईँको सङ्गत त कहीँ न कतै थियो होला नि त पोलिटिकल्ली।
पोलिटिकल्ली सङ्गत केही पनि थिएन। अब सँगै बस्ने एकजना इन्जिनियरिङ पढिरहेको चाहिँ हुनुहुन्थ्यो, उहाँ नेभीसँग हुनुहुँदो रहेछ, कोठामा सँगै बस्ने एकजना दाई होइन। अनि त्यस पछाडि चाहिँ पल्लो घरतिर बस्ने एकजना अनुराग हुनुहुँदो रहेछ। उहाँहरूले चाहिँ त्यो पहिल्यैदेखि म 45 सालमा त्यहाँ जाँदाखेरि नै मैले देखिराखेँ होइन, उहाँहरूले त्यो गफ गरेर सुन्थेँ म। त्योभन्दा पनि अर्को विषय हो, म 43 सालमा मकवानपुरमा थिएँ, मामा घर बसेर पढ्दै थिएँ 4 कक्षामा। त्यतिखेर चाहिँ चुनाव थियो राष्ट्रिय पञ्चायतको। रूपचन्द्र विष्ट चाहिँ भाषण गर्नुभयो, धेरैचोटि आएर भाषण गर्नुभयो त्यहाँ। लगभग म 5-6 चोटि आएर चोकमा, खहरे चोक थियो त्यहाँ, धेरै पटक उहाँले भाषण गर्नुभयो।
रूपचन्द्र विष्ट भनेको रुदाने भन्ने मान्छे होइन?
रुदाने
ए, रुदाने भनेर चिन्छ।
अनि उहाँको साथमा चाहिँ सहयोगी, त्यतिखेरको सबभन्दा ठुलो सहयोगी भनेको अहिले हामी चाहिँ जुन सुमार्गी भनेर चिन्छौँ, उहाँको आमा पनि सँगै हुनुहुन्थ्यो।
ए
रूपचन्द्र विष्टको सहयोगी त्यतिखेर उहाँको सबै चाहिँ ऊ गर्ने, त्यहाँ व्यवस्थापन गर्ने चाहिँ उहाँ नै देख्थेँ मैले, म त सानै भए पनि। र भाषण एकदम मलाई मन पर्ने, मन परेपछि फेरि मेरो मामा घरमा चाहिँ पुरै चाहिँ पञ्चायतको समर्थक, त्यहाँमाथि कमल थापाको एकदम नजिकको सम्बन्ध।
ए
त्यसो हुनाले मलाई मन पर्यो, उसले बोलेको मन पर्यो। किन मन पर्यो मलाई थाहा छैन। उसले विभेदका कुराहरू उठाए होइन, ठाडो बोल्थे, मन परी पनि बोल्थे, तर विभेदका कुरा उठाएको मेरो दिमागमा एकदम गढ्यो। गढिसकेपछि मैले पछाडि थाहा लेखेर आएँ। त्यो बेलामा म थाहा लेखेँ।
थाहा आन्दोलनको
थाहा लेख्ने बित्तिकै के हो त भन्दा मेरो मामा घर त पुरै कमल थापाको ऊ, त्यसो भए मामाले मेरो के चाहिँ त्यो ऊ मटेरियल लगाएर पछाडिको थाहा चाहिँ उहाँले चाहिँ हटाइदिनु भयो।
जलाइदिनु भयो, हटाइदिनु भयो।
अनि त्यो बेलादेखि नै मलाई अलिअलि त्यो राजनीतिक चाहिँ यो देशमा परिवर्तन हुनुपर्छ, मलाई खासै यो देशमा शोषण छ, दमन छ भन्ने कुरा पनि थाहा थिएन। मैले त्यो अनुभूति नै गर्न पाइनँ,
तपाईँ त राम्रै फ्यामिली ब्याकग्राउन्डको हो।
होइन, त्यो अनुभूति नै गर्न पाइनँ। तर त्यहाँ चाहिँ मैले देखेँ क्या, उसको कुरा सुनिसकेपछि बल्ल मैले समाजलाई अलिअलि बुझ्न थालेँ त्यहाँबाट हो। अनि अब 46 सालको जनआन्दोलन ललैमा होइन, यो त यो पञ्चायतले त केही गर्दैन, दाजुहरूको ती कुरा सुन्थेँ मैले त्यो क्याम्पस पढ्नेहरूको। त्यस पछाडि म पनि ढुङ्गा हान्न गएँ। ढुङ्गा हान्न गएपछि मेरो त्यो वर्षको पढाइ छुट्यो। मैले अर्को वर्ष झोक चलेर मैले गाउँमा पढ्दै पढिनँ। फेरि काठमाडौँ आएको, त्यतिखेर भर्ना छुटिसकेको छ, त्यसरी गयो। अनि फेरि मैले गाउँमा गएर पढेँ।
जनयुद्ध कति वर्ष लड्नुभयो? तपाईँ त जनसेनाको जनयुद्ध कमान्डर पनि हुनुहुन्थ्यो होइन?
अब कति वर्ष भन्ने, म भूमिगत 54 सालमा भएँ होइन।
हजुर।
जनयुद्ध त मैले चाहिँ लगभग चाहिँ 52 सालभन्दा अगाडिदेखि नै लडेँ, किनभने भूमिगत हुनुभन्दा अगाडिदेखि, जनयुद्ध सुरु हुनुभन्दा अगाडिदेखि तयारीदेखि नै म सँगै थिएँ यो पार्टीमा, यो सङ्गठनमा थिएँ होइन।
भूमिगत जस्तै।
के भयो भने हाम्रो गाउँमा चाहिँ 52 सालमा हाम्रा चाहिँ मङ्सिरकै कुरा होला सायद, मङ्सिरकै कुरा हो, भए जति चाहिँ सबैजना काङ्ग्रेसमा छिर्नुभयो जनमोर्चाका मान्छेहरू जति।
ए ए
अनि सीमित 3-4 जना मात्र बाँकी हुनुहुन्थ्यो। म नयाँ मान्छे, मलाई त्यही बेलामा पार्टी सदस्य दिया हो मङ्सिरमा।
ए
भदौमा मैले आवेदन चाहिँ हालेको थिएँ, एक वर्ष लाग्थ्यो, मैले मङ्सिरमै पार्टी सदस्य पाएँ। म सबभन्दा कान्छो थिएँ, म ठुलै थिएँ।
ए कति वर्षको हुनुहुन्थ्यो त्यो बेलामा? हो, टिनेजकै हुनुहुन्थ्यो?
म 34 सालको मान्छे, 18 वर्षको थिएँ होइन, टिनेजको।
ए, टिनेजको, एकदम केही गरौँ भन्ने उमेर हो नि त होइन?
केही गरौँ भने म कस्तोसम्म थिएँ भने हाम्रो त 51 सालदेखि नै चाहिँ उता चाहिँ रोमियो अपरेसन सुरु भयो, यतापट्टि पनि थुप्रै मान्छेहरूलाई
रोमियो अपरेसन भनेको के हो? हामी थुप्रै सुन्छौँ, हामी त बुझ्दैनौँ कि यस्तो कुराहरू। के हो खास रोमियो अपरेसन?
के भयो भने रोल्पा र रुकुममा चाहिँ सामन्तहरूको दबदबा अलि बढी, त्यो विरुद्ध चाहिँ पार्टीले आवाज उठायो होइन, पार्टीले चाहिँ कतिपयलाई भौतिक रूपमा पनि आक्रमण गर्यो।
ए ए
अनि त्यस पछाडि प्रत्येक अनि सबै भए जति जनमोर्चाका कार्यकर्तालाई चाहिँ सरकारले मुद्दा लगायो, धरपकड गर्ने काम गर्यो र पुरै चाहिँ अपरेसनै सञ्चालन गर्यो।
ए
जनमोर्चा चाहिँ मास्ने अभियान सञ्चालन गर्यो, विशेष गरी भनौँ न त्यतिखेरको चाहिँ एकता केन्द्र मास्ने अभियान होइन सुरु गर्यो। एकता केन्द्र चाहिँ जस प्रचण्डकोले नेतृत्व गर्नुहुन्थ्यो त्यो एकता केन्द्रलाई, एकता केन्द्र दुईवटा थियो, एउटा एकतिरबाट प्रकाशले नेतृत्व गर्नुहुन्थ्यो होइन, अनि प्रचण्डले नेतृत्व गर्ने एक नारायण श्रेष्ठ, त्यसलाई चाहिँ अनि त्यो बातचित त यहाँसम्म पनि आइपुग्यो।
प्रकाश भनेको नारायण श्रेष्ठ।
यहाँ पनि हाम्रा कतिपय साथीहरूलाई कोसीपारी होइन, तिमालका मान्छेहरूलाई, सिन्धुलीका मान्छेहरूलाई झुट्टा मुद्दा लगाउने काम हो होइन। अनि त्यतिखेर यहाँ पनि चाहिँ थुप्रै अभियानहरू सञ्चालन भए, वैधानिक रूपमा थुप्रै अभियान सञ्चालन भए। अब त्यसमा चाहिँ घर दैलो अभियान थियो सुरुमा एउटा होइन।
तपाईँ जनयुद्धमा कुन चाहिँ लेभलसम्म पुग्नुभयो? जनसेनामा हुनुहुन्थ्यो होइन?
म जनसेनाको बटालियन कमान्डरसम्म भएँ।
ए, बटालियन कमान्डर।
हजुर।
पहिलो लडाइँको अनुभव सुनौँ, लडाइँको अनुभव सुनौँ। तपाईँ जनयुद्धा हुनुहुन्छ, लामो समय जनयुद्ध लड्नु भएको जनयुद्धा होइन?
अब ठ्याक्कै
नेपाली चेतनालाई माथि उठाउनुपर्छ भनेर हिँड्नुभयो नि त। एउटा विभेदहरू थियो टन्नै, जातको कुरा, वर्गको कुरा, समाजमा विभिन्न विभेदहरू थियो, त्यसलाई तोड्नुपर्छ भनेर लाग्नु भएको एउटा सम्मानित जनयोद्धा, हामी चाहिँ सम्मान गर्छौँ तपाईँहरू जस्तोलाई।
हजुर।
सुनौ न, तपाईँको पहिलो लडाइँको अनुभव कस्तो थियो? यो चाहिँ इन्ट्रेस्टिङ लाग्छ कि मलाई चाहिँ, खै अलिकति लडाइँ भनेपछि।
अब मेरो लडाइँको अनुभूति पहिलो त मेरो स्कुलबाटै थियो। म 53 सालमा पढ्दै थिएँ। त्यतिखेर चाहिँ यो एउटा कारबाहीको कुरा आयो, सानो किसान बैङ्कको चाहिँ तमसुक जलाउने कुरा,
ए, बैङ्कको तमसुक जलाउने।
तमसुक जलाउने कुरा। जतिखेर मेरो टेस्ट परीक्षा लगभग एक हप्ता डेढ हप्ता मात्र बाँकी थियो पढ्दै गर्दाखेरि टेस्ट परीक्षा चाहिँ एक डेढ हप्ता कति बाँकी थियो।
ए, 10 कक्षा पढ्दै गर्दा त्यो गाउँमै होइन त?
म गाउँमै थिएँ। पार्टीले खबर पठायो केही चाहिँ प्रशिक्षण भएकोले आउनु होला भनेर। अनि गइयो, जाँदाखेरि एक्सनको कुरा रहेछ। अनि अनुभूति अब कस्तो होला के होला भन्ने खलबल भइराख्यो। भएपछि त्यहाँ भूमिगत भएका साथीहरू सबै चिनजानकै साथीहरू हुनुहुन्थ्यो, भेटियो। भेटिएपछि अनि यो योजनामा गइयो होइन। त्यहाँ चाहिँ विशेष गरी अब त्यहीँदेखि नै चाहिँ यो ऊ भए जस्तो लाग्छ मलाई। त्यहाँ दुईजना कमान्डर दुईजना हुनुहुन्थ्यो त्यहाँ। विशेष गरी त्यसको फौजी कमान्डर चाहिँ पालसङ लामा सागर भन्नेले गर्नुभयो, त्यसको राजनीतिक कमान्ड चाहिँ यो उसले गर्नुभयो, कमरेड रसकमलले होइन। तर त्यो चाहिँ कारबाहीलाई कमरेड आलोकले बढाइ चढाइ गरेर चाहिँ कमरेड रचनाको नेतृत्वमा भएको आन्दोलनमा उहाँले चाहिँ रिपोर्ट गर्नुभयो, त्यही रिपोर्ट बनाउनु भयो हो। उहाँ पनि हुनुहुन्थ्यो, तर प्रत्यक्ष भोग्ने त म छु नि, कसले फौजी चाहिँ कमान्ड गर्यो कसले राजनीतिक कमान्ड गर्यो भन्ने कुरा त त्यहाँ हामीलाई ओरिएन्ट।
त्यहाँ खास के के भयो त्यहाँ, त्यो चाहिँ सुनाउनु न। अब हामी त अरूलाई त चिन्दैनौँ होइन, त्यहाँ चाहिँ खास के भयो घटना चाहिँ सुनौँ।
अब यस्तो भयो, त्यहाँ खास केही पनि भएन। त्यहाँ चाहिँ खबर आयो, खबर आएपछि आउनुहोस् भनियो, आउनुहोस् भनेपछि चाहिँ गइयो। एउटा चाहिँ त्यो तामाघाटको चाहिँ पुल छ, त्यो पुलभन्दा माथि आउनु चाहिँ थियो उसमा। अनि त्यहाँ दिउँसोदेखि गएको, दिउँसभरि तामाघाट बजार बसियो। अनि साँझमा गएर त्यहाँ बसियो। बसेपछि एकजना कमरेड हामीलाई लिन आउनुभयो। लिन आएपछि अब यो चाहिँ एकजना साथीको घरमा पुगियो, जुन पार्टीकै साथी हुनुहुन्थ्यो।
त्यहीँ नजिकै तिन पिप्लेमा पुगेपछि त्यहाँ टन्न हुनुहुँदो रहेछ सबैजना, भात त एक खड्कोलो पाकेको रहेछ। अनि त्यो विषयवस्तुको उठान चाहिँ ठ्याक्कै र तमसुक जलाउनुको लागि।
ए तमसुक जलाउनको लागि जम्मा हुनुभयो।
अनि त्यहाँ कसैलाई पनि म जस्ता थुप्रै चाहिँ मान्छेहरू थिए त्यहाँ, हतियार त्यतिखेर भरुवा बन्दुक थियो होइन, अरू केही थिएन, चारवटा भरुवा बन्दुक थियो, त्यो चाहिँ खुकुरीहरू थियो।
हतियार पनि थियो त्यो बेला? ए भर भन्नु खुकुरी सुकुरी होला।
र त्यो चारवटा भरुवा बन्दुक, एउटा भरुवा बन्दुक सागर कमरेडले बोकेको मलाई थाहा छ, एउटा भरुवा बन्दुक कमरेड जीवन हुनुहुन्थ्यो गुम्बासिंह तामाङ, उहाँले बोक्नु भएको थियो होइन। अनि अर्को दुईवटा कसले बोक्नु भएको थियो मलाई त्यति याद छैन।
तपाईँसँग चाहिँ के थियो?
मसँग त केही पनि थिएन, खाली हात थियो, लट्ठी थियो होइन, लट्ठी दिइयो त्यहाँ।
ए ए
अनि गइयो, बिस्तारै गइयो, गएपछि त्यहाँ चाहिँ सायद गार्ड थियो जस्तो लागेको छ मलाई।
ए ब्याङ्कमा
अनि बैङ्कमा सामान्य त्यो साना किसान बैङ्क बालुवा, अनि बालुवामा त्यस अहिले पनि सायद के छ त्यो खोइ के छ अहिले म त्यहाँ देख्दिनँ, सानो किसान बैङ्क अहिले छ जस्तो मलाई लागेको छैन।
कुन कुन ब्याङ्क रे त्यो? ए ए ए अहिले पनि छ त्यो ब्याङ्कहरू कि त्यसलाई कन्भर्ट भइसक्यो कृषि विकास ब्याङ्कमा?
त्यहाँ गइयो, गएपछि त्यहाँ पैसा थिएन एक रुपियाँ पनि, तमसुक मात्रै थियो।
ए ए
अनि सबै तमसुक जति लिएर आएर बाहिर जलाइयो, लाल पूर्जा बोकेर चाहिँ साथीहरू हिँड्नुभयो। त्यो लाल पूर्जा पछाडि प्रत्येकका घर घरमा चाहिँ पुऱ्याउनु भयो। मेरो
ए त्यो ब्याङ्कको ऋणी जति सबै जानुभयो होला होइन?
कोही जानु भएन रेडी।
ए ब्याङ्कको ऋणी चाहिँ जानु भएन, तपाईँहरू योद्धाहरू चाहिँ जानुभयो?
हामीले त्यो त पार्टीले गर्यो नि त, त्यो बिचरा थाहै छैन नि सबैलाई।
ए बिचरा किसानलाई थाहा नै छैन।
किसानलाई त लाल पूर्जा जल्यो भन्ने छ, उनीहरू त पीडामा थिए नि। फेरि कुनै भौतिक क्षति पुर्याएको होइन, लिएर त्यही कागज मात्रै भित्रबाट लिएर आइयो होइन।
ए
हामी चारैतिर बसियो, प्रत्येक दिशामा एक एकवटा बन्दुकसहित चाहिँ साथीहरू हुनुहुन्थ्यो होइन। अब बसियो, बसिसकेपछि केही पनि गरिएन।
गार्डलाई चाहिँ के गर्नु
गार्ड थियो या थिएन त्यो पनि याद छैन, हुनुपर्ने हो थियो कि जस्तो लाग्छ एकजना दाइ होइन।
त? ब्याङ्क भनेपछि गार्ड त हुनु पऱ्यो है।
अब त्यो लामो समय भयो, त्यो चाहिँ ठ्याक्कै धेरै लामो समय हो नि त, 53 सालको मङ्सिरको कुरा हो त्यो। त्यो थाहा हुने कुरा भएन। त्यस पछाडि
ए तमसुक चाहिँ जलाइदिनु भयो अनि लाल पूर्जा फिर्ता गर्नुभयो किसानहरूलाई
लाल पूर्जा, प्रत्येक लाल पूर्जा चाहिँ किसानलाई फिर्ता गरियो, त्यो लाल पूर्जा चाहिँ सबै।
है। त्यसपछि तपाईँको दोस्रो मोर्चा यो बिरेनुन र टिमुर हो, हाम्रो नेपाली उत्पादन।
हजुर,
यो पिउनु स्वास्थ्यको लागि एकदम राम्रो हुन्छ। हामी चाहिँ सबै गेस्टलाई यही नै दिने गर्छौँ।
ल धन्यवाद तपाईँलाई। हजुर
हामीसँग महँगो कफी पनि छ त छ, तर युज गर्दैनौँ क्या।
धन्यवाद।
ल पिउनु होला। अब तपाईँको दोस्रो लडाइँको बारेमा सुनौँ।
मेरो दोस्रो लडाइँ, अब यो धेरैले धेरै गफ लाउँछन्, मलाई गफ लाउन आउँदैन है।
गफ होइन, सत्य कुरा हामीलाई सुन्नु पऱ्यो कि।
यो चाहिँ लडाइँमा पनि अलिक बढाइ चढाइ, म यहाँ लडेको थिएँ, उहाँ लडेको थिएँ भन्ने म धेरै मान्छेहरू भेटेको छु। मेरो त्यस्तो धेरै मोर्चाहरूको मसँग अनुभूति छैन, केही मात्रै हो होइन।
हजुर।
अब सबैको आफ्ना जिम्मेवारी हुन्थ्यो। म दोस्रो लडाइँ म स्क्वाडको सह कमान्डर थिएँ 56 सालमा।
के हो त्यो स्क्वाड भने चाहिँ?
स्क्वाड भन्दा चाहिँ एउटा युनिट हो, जस्तो तपाईँले फुटबलमा हेर्नुहुन्छ नि 11जनाको स्क्वाड, 11जनाको, हाम्रो पनि 11जनाको हुन्थ्यो, नपुगे 7जनासम्मको हुन्थ्यो।
ए कतिजना? ए स्क्वाड भनेको 11जना कि
7जनादेखि मास्तिरको 7जना, 9जना, 11जना, 13जनासम्मको बनाउन सकिन्थ्यो।
ए
त्यो सेक्सन हो एउटा स्क्वाड।
ए ए
एउटा चाहिँ लडाइँको चाहिँ एउटा युनिट भनौँ न त्यसलाई, लडाइँ लड्नका लागि बनाइएको एउटा चाहिँ युनिट हो त्यो स्क्वाड। सह कमान्डर थिएँ म, यतै थिएँ, ए बनेपा धुलीखेल इलाकामै थिएँ। अनि ठ्याक्कै त्यहाँ जाने भन्ने भयो, लडाइँ भन्ने थाहा थिएन। जनमुक्ति सेनाको जम्मा पूर्वाञ्चलभरि नै एउटा प्लाटुन थियो 33जनाको होइन।
ए प्लाटुन भने चाहिँ
त्यतिखेर एउटा सैन्य फर्मेसन हो र त्यो फर्मेसन भनेर चाहिँ यो हाम्रो चाहिँ भनौँ न यो पूर्वको 28वटा जिल्लामा जम्मा एउटा त्यो सैन्य फर्मेसन थियो त्यतिखेरसम्म, त्यो 33जनाको एउटा प्लाटुन थियो पूर्वाञ्चलभरि नै, यो 56 सालको
कतिजनाको रे त्यो? 33जनाको एउटा प्लाटुन। ए पूर्वाञ्चलभरि नै? कति साल कुरा यो? ए 56। ए 56मा जम्मा त्यति थियो है?
त्यति थियो, त्योभन्दा बढी थिएन। यस्तै हाम्रो जस्तै अरू स्क्वाडहरू थिए प्रत्येक जिल्लामा होइन। जस्तै काभ्रेमा त 3-4वटै थियो स्क्वाड, एउटा स्क्वाड यो इलाकामा थियो, एउटा स्क्वाड महाभारत इलाकामा थियो होइन, एउटा स्क्वाड कोसीपारी इलाकामा थियो, 3टा स्क्वाड त हाम्रो काभ्रेमा थियो। अझ महाभारतमा 2टा थियो भन्ने छ त्यतिखेर होइन। 4वटा स्क्वाड थियो हाम्रोमा। र सैन्य फर्मेसन त जम्मा एउटा प्लाटुन मात्रै थियो पुरै पूर्वाञ्चलभरि, त्यही एउटा प्लाटुन थियो। त्यहाँ पनि सीमित मान्छेहरू थिए काभ्रेका, त्यस पछाडि गएर चाहिँ सिन्धुपाल्चोकका अनि सिन्धुलीका, दोलखाका र सोलु ओखलढुङ्गातिरबाट 1-2 जना कमरेडहरू मात्रै हुनुहुन्थ्यो।
ए
त्योभन्दा उताको त कोही पनि थिएन। त्यो नियमित, त्यसलाई नियमित सेना भनिन्थ्यो, नियमित सेनामा एकजना पनि थिएन त्योभन्दा उताको।
अनि कहाँ हान्नुभयो दोस्रो टाइम चाहिँ तपाईँ जानु?
अनि दोस्रो चरण हाम्रो चाहिँ यो दोरम्बा प्रहरी चौकी थियो रामेछापको, जहाँ पछाडि ठुलो चाहिँ जनहत्या पनि भयो, धेरै चाहिँ जनसेनालाई समातेर उसको बेलामा चाहिँ क्रूर हत्या गरियो, त्यही ठाउँमा हो त्यो दोरम्बा भनेको।
ए रामेछापको दोरम्बा। ए कतिजना थिए त्यहाँ प्रहरीहरू त्यो बेलाको?
त्यो बेलामा प्रहरीहरू चाहिँ हतियार 24वटा थियो, 20वटा राइफल, 4वटा चाहिँ पिस्तोल होइन, यस हो कि 22वटा राइफल, 4वटा पिस्तोल हो, 26वटा। त्यो दरबन्दी चाहिँ लगभग लगभग चाहिँ सबै चौकीका मान्छेहरू त्यहीँ थिए होइन। त्यो बेलामा चौकी गाभ्ने प्रक्रिया सुरु भइसकेको थियो होइन।
ए ए त्यो चाहिँ के इलाका चौकी?
त्यो इलाका जस्तो इलाका नै होला सायद, जस ठुलो चौकी थियो त्यो। अनि
त्यहाँ हान्ने बेलामा तपाईँ के फ्रन्टमा हुनुहुन्थ्यो सबभन्दा अगाडि?
फ्रन्टमै थियौँ हामी
के थियो हतियार त तपाईँको?
त्यो बेलामा चाहिँ यो 303 होइन।
ए
अनि गइयो, गएपछि फर्स्ट फायर खोल्नुभयो, फुल्ली ट्रेन थियौँ हामी।
तपाईँ फुल्ली ट्रेन्ड हुनुहुन्थ्यो?
फर्स्ट फायर खोल्ने साथीले चाहिँ सिधै सेन्ट्री हाल्नुभयो। सेकेन्ड फायर एकैचोटि 3टा फायर भयो, 3टा फायर हुने बित्तिकै 3जना 4वटा फायर भयो, 4वटा सेन्ट्री पोस्टको चारैजनालाई चाहिँ हान्नुभयो साथीहरूले। त्यसमा चाहिँ एकजनालाई मात्रै चाहिँ छातीमा गोली लाग्यो, बाँकी 3जना घाइते हुनुभयो प्रहरीहरू।
ए ए
अनि करिब 10-15 मिनट जति चाहिँ ऊ गरेपछि हामी भित्रै छिरिहाल्यौँ।
ए ए 10-15 मिनटमै तपाईँहरू भित्र छिरिसक्नु।
अनि सबै पुलिस 10-15 मिनट हामी भित्रै छिर्यौँ, हामी भित्रै छिर्यौँ, तारबार त भल्काइहालियो नि होइन।
त्यहाँ तारबारहरू थिएन? ए
अब सेन्ट्री पोस्टका चारैजना ढलिसकेपछि त चारै दिशाको 3जना
अँ अनि भित्र हुनुहुने प्रहरीहरू बाहिर निस्किनु भएन त्यस्तो डाँडा डुङ्डो दसौँ निस्किन?
निस्केन। अनि हामी आफै भित्रै छिर्यौँ। अनि भित्र छिर्ने बित्तिकै एक दुईजना आएर आत्मसमर्पण गर्नुभयो, अनि बाँकीलाई भित्र छिराएर निकालियो।
ए
अनि 3जना घाइतेहरूको चाहिँ हामीले उपचार गऱ्यौँ।
ए
त्यतिखेर चाहिँ उहाँलाई नदुख्ने औषधि, रगत रोकिने औषधि, इन्जेक्सन दिएर अनि एकजना इन्सपेक्टर चाहिँ हामीले लिएर हिँड्यौँ।
ए तपाईँहरूले एउटा ह्युम्यानिटी चाहिँ देखाउनु भयो त्यहाँ।
अनि भए जतिलाई बाहिर लिएर आएर उहाँहरूकै त्यो जुन ऊ थियो चौकी आगो लगाइदियौँ, बाहिर सामग्री निकाल्यौँ होइन।
अनि त्यो भित्र पस्नेहरूले चाहिँ किन बन्दुक पड्काएन? कि बन्दुकसँगै थिएन कि सुतिरहेको थियो तिनीहरू?
सातो पुत्लो गइसकेको थियो त्यो त, उहाँहरूले पड्काउनु भयो नि 15 मिनट जति त, नसक्ने भएपछि छोडिदिनु भयो कि, 15 मिनट त पड्काउनु नै भएको थियो, नसक्ने भएपछि छोडिदिनु भयो।
ए ए ए सक्दो त गर्नु। ए अँ कतिजना हुन्थ्यो तपाईँहरू?
हामी थियौँ नि त लगभग 50जना जति त।
ए ए उहाँहरूभन्दा लगभग दोब्बरै हुनुहुन्थ्यो
होइन, सङ्ख्या त उहाँहरूको पनि त्यत्तिकै थियो,
हो? ए
30-35जना उहाँहरू पनि हुनुहुन्थ्यो।
अँ ए तपाईँहरू लड्ने लडाकु चाहिँ जम्मा 50 जना?
अनि लड्ने लडाकु 50जना पनि थिएन नि। अब त्यो त सपोर्ट टिम, लड्ने लडाकु त त्यही 20 त्यो चाहिँ 4वटा एसल्ट, 4वटा सब एसल्ट होइन, सेकेन्ड एसल्ट, अनि त्यस पछाडि रिजर्भ ग्रुप होइन।
ए
4-4 जनाले हिसाब गर्नु न, एउटा एसल्टमा 4 त्यहाँ 12 जना होइन। फर्स्ट एसल्ट भयो, त्यस पछाडि सेकेन्ड एसल्ट भयो, रिजर्भ ग्रुप भयो। त्यो त अगाडिको ढल्दा पछाडिको जाने भनेर तयारी हुन्थ्यो नि त। एउटा एसल्टमा 4 जना थियो, 4 चौको 16 जना होइन, 16 त्यहाँ 48 जना टोटल उसमा। त्यस्तै हो।
ए कतिजना शहादत भयो तपाईँहरूकोतिर?
हाम्रो त त्यहाँ एउटा कसैलाई गोली पनि लागेन।
ए
एकजना साथीलाई चाहिँ यहाँ रमेश भन्ने साथी हुनुहुन्थ्यो, उहाँको चाहिँ यहाँ अलिकति घाउ जस्तो लागेको थियो, त्यो पनि अब त्यो पुलिसले हानेको गोलीले होइन, त्यो कहाँ लाग्यो ढुङ्गातिर, त्यो ढुङ्गा आएर उहाँको चाहिँ उसमा लागेको हो कि।
ए
अहिले तपाईँ गाउँको हो उहाँ, रमेश मगर हुनुहुन्छ, भीमखोरीकै हो
ए हो र? ए रमेश मगर। ए माथि पौवाको हो?
होला सायद।
ए पौवातिरको होला। र सुरेशको गाउँको?
हो, कुन गाउँ त मलाई ठ्याक्कै उहाँको थाहा छैन, भीमखोरी नै हो। उहाँ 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 नै होला सायद एउटा फर्स्ट फायर खोल्ने होइन।
ए अनि प्रहरी चाहिँ एकजना बित्नुभयो, अरू तिनजना चाहिँ घाइते।
एकजना बित्नुभयो त्यहाँ, तिनजना चाहिँ
कतिजना चाहिँ समात्नुभयो तपाईँहरूले?
26-27जना समातियो, एकजना भाग्नु हो, घेरा तोडेर एकजना भाग्नु हो।
ए सबै समात्नुभयो? ए अँ
अनि उहाँहरूलाई चाहिँ सामान्यतया त्यो सनपाटको डोरी हुन्छ नि, त्यो हामीले धागो सिलाउने डोरी त्यो पाटको, त्यसमा त्यो पनि खुकुलो बनाएर उहाँहरूको हात बाँधे जस्तो गरेर चाहिँ त्यहाँ भाग्छन् भनेर होइन, त्यो औपचारिकता पुरा गरे हो।
ए भाग्छ भनेर?
उहाँहरूलाई चाहिँ बाहिर ल्याएर अब त्यो अब यस्तो हो, त्यो अझ यो प्रिजर्भ अफ वार भन्ने चाहिँ युद्धबन्दी, बुझ्नु भएन, उहाँहरू त युद्धबन्दी हुनुभयो नि।
ए त्यो चाहिँ गर्नै पर्छ हो कि सिकाइन्छ?
अब त्यसको त धेरै ठुलो प्रक्रिया छ हेर्नुहोस्, पछाडि लाने, त्यसको गाँठो पार्ने तरिका छुट्टै हुन्छ, त्यो मरे पनि खोल्न सक्दैन होइन।
ए
युद्धबन्दीलाई चाहिँ डोरीले बाँध्दाखेरि जब तपाईँले हात या खुट्टा बाँध्नुहुन्छ, हात खुट्टा बाँध्नुहुन्छ, त्यो सम्भवै हुन्न।
ए हो।
त्यसको चाहिँ आफ्नै चाहिँ एउटा टेक्निक छ, त्यो बाँध्ने टेक्निक, बुझ्नु भएन?
ए
त्यस्तो होइन, त्यो पुरा सामान्य प्रक्रियामा त पुरा गरियो। त्यो सानो चाहिँ यसरी चुडाल्दा पनि चुडिने चाहिँ एउटा पाटको डोरी होइन ले चाहिँ त्यो हामीले चाहिँ बोरा सिलाउँछौँ नि, आलुको बोरा सिलाउँदाखेरि अहिले चाहिँ उसमा आउन थाल्यो त्यो डोरी चाहिँ प्लास्टिकमा होइन, त्यतिखेर त पाटको आउँथ्यो नि त।
ए ए ए ए
त्यस्तोले सामान्य हात बाँधेको जस्तो गरेर त्यहाँ बाहिरै सुताइदियौँ र हामी चाहिँ त्यहाँ चाहिँ इन्सपेक्टर साहब हुनुहुन्थ्यो।
राति होला होइन?
राति
कति बजीतिर?
राति ठ्याक्कै 12 बजे
ए ए प्रहरीहरू के सुतिरहेको थिए?
सबै सुतिरहेको थिए, 4जना बाहिर ड्युटीमा थिए सेन्ट्री
चारजना सेन्ट्री ढालिहाल्यो, चारजना त बिचरा सपना जस्तो भयो होला।
सपना जस्तो।
के थाहा थियो उहाँहरूलाई चाहिँ अब हान्दै हान्नु आउँछ?
त्यो थाहा पाउने सम्भावना थिएन उहाँहरूले।
त्यो बेला त अलि नयाँ नयाँ पनि भयो नि त जनयुद्धको।
कुकुर बेसरी घुक्या थियो हामी त्यहाँ पुग्दासम्म होइन। त्यो चाहिँ सायद त्यो घुकिराख्ने त्यो घाटा त्यो पनि हुँदो रहेछ। कुकुर चाहिँ गाउँलादेखि पनि घुक्ने भयो, के कराउँदा पनि घुक्ने भयो नि। त्यही भएर उहाँहरूले चाहिँ हामी उहाँहरूको चाहिँ सेन्ट्री पोस्टसम्म पुग्दाखेरि पनि पत्ता लगाउन सक्नु भएन कि,
वास्ता गर्नु भएन, त्यो फाइदा तपाईँहरूलाई भयो नि त।
त्यो फाइदा हामीलाई भयो।
अनि हतियारहरू सबै लिनुभयो होला।
हतियार हामीले चाहिँ सबभन्दा धेरै चाहिँ पूर्वले हतियार प्राप्त गरेको लडाइँ हो त्यो होइन।
ए के के थिए हतियारहरू?
एकैचोटि चाहिँ सायद हतियार चाहिँ 4वटा चाहिँ पेस्तोल, त्योमध्ये एउटा सानो पेस्तोल माउजर के सानो, ठुलो चाहिँ माउजर त्यो चाइनिज पेस्तोल हो, ठुलो 3टा माउजरसहित चाहिँ सबै चाहिँ ऊ राइफल जस्तो लागेको छ मलाई। 18वटा या 22वटा त्यस्तै चाहिँ 303 राइफल।
भनेपछि त्यो तपाईँहरूको सफल मोर्चा रह्यो, बिना क्षति
सबभन्दा सफल, बिना क्षति, सबभन्दा चाहिँ त्यो चाहिँ हामीलाई हतियार सबभन्दा धेरै हतियार चाहिँ उपलब्ध प्राप्त भएको मोर्चा हो त्यो।
प्राप्त भएको। ए त्यसपछि अर्को पछि कहाँ जानुभयो लड्नलाई? त्यहाँबाट फर्केपछि चाहिँ कहाँ जानुभयो?
त्यहाँबाट फर्केपछि फेरि म आफ्नो ठाउँमा आएँ, चाहिँ स्क्वाड कमान्डर भएँ होइन। ए आफ्नै इलाकामा आएँ नि, कहीँ पनि गइनँ म। यो बनेपा, धुलीखेल होइन, यो पनौती क्षेत्र, त्यस पछाडि गएर चाहिँ मण्डनदेवपुर, तिमालसम्म हाम्रो क्षेत्र थियो, भकुन्डे होइन, हामी यतै रह्यौँ।
ए त्यही वरिपरि रहनुभयो के सङ्गठन बनाउने?
त्यतिखेर त चाहिँ फौजी मोर्चाभन्दा पनि सङ्गठनको ठुलो भूमिका हुन्थ्यो। हामी आफै थियौँ सबै चिज भनौँ न, लडाकु पनि हामी आफै, सङ्गठनकर्ता पनि आफै, उत्पादनकर्ता पनि आफै भनौँ न, सङ्गठन बनाउने। अनि चाहिँ
त्यसपछिको मोर्चा चाहिँ कुन थियो तपाईँको?
त्यस पछाडिको मोर्चा मेरो अलिक पछि खानी भन्ज्याङ, यो चाहिँ 58 सालको चाहिँ जेठ कति गते हो यो, जेठ 19 गते घटना घट्यो होइन त,
कति सालतिर? जेठ 19मा रात दरबार।
रात र हत्याकाण्ड भयो र जेठको 10 गते जस्तो लागेको छ मलाई।
ए त्यो बेला सङ्कटकाल घोषणा भइसकेको थियो?
थिएन।
थिएन? ए
त्यहाँ यहाँबाट हामी एउटा शिविर खेल्दै थियौँ, लेनिन जयन्ती मनाइयो, हामीले पार्टी स्थापना दिवस ठुलो आमसभा गरेर मनाएका थियौँ। काभ्रेको चाहिँ नागरिक घर एउटा स्कुलमा, खाँडदेवी मावि होला सायद त्यसको नाम। त्यहाँबाट हामी सैन्य शिविरमा गयौँ। सैन्य शिविरमा पनि म ट्रेनिङमा परिनँ, म चाहिँ एउटा सबैभन्दा बढी चाहिँ ठुलो नाका जहाँबाट चाहिँ पुलिस 4-5 ठाउँबाट आउने ठुलो नाकाको एउटा कमान्डर बनाएर मलाई पठाइयो त्यहाँ, त्यो चाहिँ ट्रेनिङको सुरक्षाका लागि। अनि बिहान रासन लिन जाने, रिपोर्ट गर्न जाने होइन, अनि आएर आफ्नो टिमलाई चाहिँ एलर्टमा राख्ने। मेरो एउटा चाहिँ स्क्वाड दिएर पठाइएको थियो। सबैतिरबाट कसलाई पठाउने कमान्डरले पठाउनु भयो होइन। त्यतिखेरको प्लाटुन कमान्डर कमरेड सञ्जीव हुनुहुन्थ्यो, जो पछि लेफ्टिनेन्ट कर्नेल मा चाहिँ सेना समायोजनमा जानुभयो। उहाँले नै चाहिँ जो जो पठाउनु भयो त्यतै लिएर हिँडियो होइन। यो यसको टोली उसको टोली भन्ने थिएन, काभ्रे रामेछापको जो जो पठाउनु भयो उहाँले। अनि गइयो त्यहाँ चाहिँ 15 दिनको शिविर थियो। 15 दिनको शिविर भएपछि 10 दिन पछाडि चाहिँ खबर आयो, सायद मोर्चाको खबर आयो होला उहाँहरूलाई, हामीलाई त थाहा हुन्न थियो। अनि तपाईँ जाने हो भन्नुभयो, म त स्क्वाड कमान्डर थिएँ। तपाईँ जाने हो भन्नुभयो, सँगै जा होइन, रमाइलो हुन्थ्यो।
कस्तो फिल हुन्थ्यो त्यस्तोमा? हो,
मोर्चा लड्न पाउने भनेर त भाग्यको कुरा जस्तो लाग्थ्यो।
त्यस्तो हुन्थ्यो है? त्यो त्यसरी ब्रेन वास गरिन्थ्यो क्या?
अनि त त्यस्तो होइन, होइन यो त ब्रेन वासै होइन।
नभए त मर्ने कुरा त यो सानो कुरा होइन त।
यो के हो भने यो राजनीतिक रूपमा चाहिँ जब एउटा युवाले चाहिँ यो देश परिवर्तन गर्नुपर्छ भनेर जे लाग्यो नि, बाटो पो दिनुभयो त उहाँहरूले।
तर सामान्य रूपमा त तपाईँको नेपाल प्रहरी, त्यो बेलाको नेपाल प्रहरी पनि त एउटा आम नागरिककै बच्चा त हो बिचरा, एउटा गरिबकै बच्चा त त्यहाँ पुलिसमा जाइरहन जाने हो नि त। उसलाई मार्नको लागि अथवा आफू मर्नको लागि त त्यो सामान्य विषय थिएन होला हो।
होइन, त्यस्तो होइन नि, मार्नै पर्छ भन्ने हुन्न थियो मोर्चामा होइन, लडाइँ लड्ने उद्देश्य थियो होइन, जित्ने उद्देश्य थियो होइन।
तर सिकाउनु त अब हान्नुपर्छ मार्नुपर्छ भनेर त सिकाउने हो।
हान्नुपर्छ भन्ने कुरा त स्वाभाविक हो, तर सम्पूर्ण कुरा ध्वंस गर्नुपर्छ भनेर त सिकाइएको थिएन नि त। तपाईँ त्यहाँ कब्जा गर्नुहोस् होइन, यो दुश्मनको चाहिँ एउटा चाहिँ यो अभेद्य चाहिँ ऊ हो, एउटा युनिट हो जसले चाहिँ यो सत्ता टिकाइरहेको छ, बन्दुकमा सत्ता टिकेको छ।
किल्ला हो।
त्यो बन्दुकको प्रयोग चाहिँ हामी जस्तै चाहिँ आम नेपालीहरूलाई चाहिँ समूह लगाइएको छ, गरिबकै छोराछोरीहरूलाई भन्दा कमभन्दा कम क्षति गराएर चाहिँ होइन चाहिँ उपलब्धि हासिल गर्नुपर्छ भन्ने चाहिँ त्यो राम्रो ट्रेनिङ थियो होइन। अब म चाहिँ जहाँ जहाँ पुगेँ, म अरूको विषयमा चाहिँ म जवाबदेही लिन चाहन्न, म सक्दिनँ, तर म जहाँ जहाँ पुगेँ त्यस्तो चाहिँ युद्धको नियम उल्लङ्घन गर्ने, त्यस्तो अमानवीय चाहिँ हरकत गर्ने काम चाहिँ म पुगेको ठाउँमा मैले काहीँ पनि देखिनँ, मैले पनि गरिनँ
त्यो बेलामा प्रहरीहरूको पनि ज्यादा धेरै रहन थियो अरे भन्ने सुनेको हो।
होइन। उनको त ज्यादा त्यो अत्याधिक थियो, गाउँमा जाने, कुखुरा लुट्ने, फलफुल सुन्तला लुट्ने, जे जे छ त्यही त्यही लिएर हिँड्ने हो नि त, पैसा नतिर्कन।
अँ अँ दिदीबहिनीहरूलाई त्यसै दुःख दिने रे होइन?
अब त्यस्ता चिजहरू पनि धेरै ठाउँमा भए, तर मैले प्रत्यक्ष चाहिँ त्यो देखिनँ, नदेखेको कुरा म भन्दिनँ।
ए
घटनाहरू ठाउँ ठाउँमा भएका छन् होइन, तर मलाई मनपरी पनि भएका छन् भन्ने कुरा चाहिँ आयो, तर मलाई चाहिँ ठ्याक्कै म त्यही लोकेसनको विषयमा मलाई चाहिँ त्यो ट्याक्कै घटना त्यसरी घटेको कुरा म वरिपरि भएको ठाउँमा चाहिँ मलाई थाहा छैन।
अँ ए त्यस्तो मनपरी पनि गर्थे। तपाईँ त्यो मोर्चा लड्ने दिन कहाँ हुनुहुन्थ्यो ठ्याक्कै, अनि कसरी जानुभयो त्यहाँ, कतिजना हुनुहुन्थ्यो,
अनि त्यहाँ ट्रेनिङमा गइयो, ट्रेनिङमा गइएपछि मान्छे त धेरै थियौँ। त्यो ट्रेनिङमा चाहिँ अनि उहाँ त्यो म रिपोर्ट गर्न गएको थिएँ, यता आफ्नो त अर्कै मोर्चा छ, यो पुलिस चाहिँ आयो भने त्यो ट्रेनिङ चाहिँ सेन्टरलाई बचाउने जिम्मेवारीमा थिएँ नि त म त।
कति? ए अँ अँ
अब के भइदियो भने ठ्याक्कै अनि उहाँले सोध्नुभयो, जाने हो भन्नुभयो, लडाइँ लड्न दिने हो एसल्टमा भने मैले यसै गरी अग्र मोर्चामा लडाइँ लड्न दिने हो भनेर सोधेँ मैले, फ्रन्टमा दिने हो भने ल पाउनुहुन्छ हिँडो भनेपछि सर्लक्क म चाहिँ यता आफ्नो क्षेत्र फर्किनँ, म नियमित सेनाको त्यो लडाइँमा गएँ।
अँ ए फ्रन्टमा जान दिने हो भनेर। अँ
गएपछि दोलखा पुगेपछि सिन्धुपाल्चोक दोलखाको चाहिँ एउटा भेटियो, अर्को एउटा प्लाटुन। त्यतिखेर तिनवटा प्लाटुन भइसकेको थियो, चारवटा प्लाटुन भइसकेको थियो हाम्रो यता चाहिँ, एउटा सिन्धुलीको प्लाटुन, एउटा काभ्रे रामेछापको प्लाटुन, एउटा सिन्धुपाल्चोक दोलखाको प्लाटुन र अर्को एउटा चाहिँ सोलु ओखलढुङ्गाको प्लाटुन। अनि सिन्धुलीको प्लाटुन आएन त्यतिखेर, सायद उसको कार्यक्षेत्र चेन्ज भइसकेको थियो होला भूगोलै। अनि हाम्रो तिनवटा, हामी दोलखा पुगेपछि सिन्धु दोलखाको प्लाटुन भेटायौँ, ओखलढुङ्गा सोलु पुग्यौँ, सोलु पुगेपछि सोलु ओखलढुङ्गाको प्लाटुन भेटायौँ। त्यहाँ चाहिँ अलिक सानो युनिट थियो, 23 जनाको मात्र थियो। हाम्रो चाहिँ 33 लगभग 35-35 जनाको फुल थियो हाम्रो सिन्धु।
कति बजेको थियो राति?
राति सायद 10-11 बजेको थियो, कति बजेको थियो, धेरै त भएको थिएन, हामी नजिकै बसेका थियौँ ओखलढुङ्गामा।
ए ए
त्यो चाहिँ प्रहरी चौकी खाने भन्ज्याङ त्यहाँ 23-24 जना थियो पुलिस।
त्यहाँदेखि प्रहरी चौकी कतिजना थियो त्यहाँ? ए के गर्नुभयो तपाईँहरूले त्यहाँ गएर? के तार बार काट्ने, बन्दुक सन्दुक हान्ने गर्नुभयो?
त्यहाँ गइयो, जाने बित्तिकै चाहिँ मेरो जिम्मेवारी चाहिँ ढोका फुटाएर झ्याल फुटाएर चाहिँ कुकर माइन थियो, कुकर बम, त्यसलाई भित्र छिराउनु पर्ने थियो मेरो जिम्मेवारी।
अँ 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 ए चौकीको ढोका फुटाएर।
चौकीको चाहिँ झ्याल फुटाएर होइन,
अनि त्योभन्दा अगाडि त सेन्ट्री ढाल्नुपर्ने होला नि त।
सेन्ट्री ढालिसकेपछिको कुरा थियो होइन।
ए ए ए अरूले सेन्ट्री ढाल्ने, तपाईँ चाहिँ भित्र छिरेर कुकर ब्लास्ट हानिदिने।
भित्र गएर चाहिँ भित्र छिरेर अनि के भयो भने त्यहाँ चाहिँ सेन्ट्री पनि कुनै ढलेन सुरुमा होइन।
ए तपाईँ कामै आएन।
अनि काम किन नआउनु, अनि सेन्ट्री पनि ढलेन, तर उनीहरू दुईजना भागिदियो, बुझ्नु भएन।
ए
अनि भित्रबाट पुलिसले तीव्र फायर गर्यो, छोड्दै छोडेन, करिब 15-20 मिनट तीव्र फायर गर्यो।
ए आफ्नो आफ्नो ठाउँमा गएर मस्ताने।
अनि त्यो चौकी चाहिँ साथीहरूले बेला बेला भत्काइदिइरहेको छन् पुलिसहरू आउट जाँदाखेरि। अनि के ढुङ्गाको आडहरू थियो क्या, मलाई कमान्डरले के आदेश दिनुभयो भने यस्तो तीव्र फायर थियो भित्रबाट होइन, झ्यालबाटै फायर गरिरहेको थियो उनीहरूले।
ए ए ए अँ अँ
ल गएर चाहिँ छिरा लिएर जा भन्ने भयो। त्यतिखेर त्यसको नाम चट्याङ राखिएको थियो, कोड नाम चट्याङ छिरा भन्यो होइन।
अँ ए अँ ए चट्याङ।
माइनको नाम चाहिँ, कुकर बमको नाम चाहिँ चट्याङ थियो। हामी विभिन्न नाम राख्थ्यौँ नि त, के प्रहार गर्ने भन्दा।
अनि चट्याङ लैजा भन्दाखेरि त्यो लाने मान्छे त मै मात्रै थिएँ त्यो मोर्चामा होइन।
अँ। तपाईँले जसरी लानु पऱ्यो।
मैले त जसरी लानु पऱ्यो। मेरो पालो एकदम त्यो चाहिँ ढुङ्गाको आड लिँदै होइन आँगनबाट म स्वाट्टै चाहिँ पुगेँ र त्यो झ्यालको छेउमा त्यहीँबाट फायर तीव्र आइरहेछ, मोजल चाहिँ बाहिर निकालेर पुलिसले हानिरहेछ हेर्नु। अनि मेरो पालो चाहिँ कुकरसहित झ्याप्पै फालिदिएँ मैले, झ्यालबाट भित्र फालिदिएँ।
झ्यालबाट भित्र।
फालिदिएर चाहिँ म ब्याक भएँ हेर्नुहोस्, एकदम फास्ट तीव्र गतिमा। अब गोली मलाई लागेन, त्यो गोली लाग्न सक्ने हो, जाँदा पनि लाग्न सक्ने हो, आउँदा पनि लाग्न सक्ने हो, तर अलिकति टेक्निक चाहिँ अप्नाइयो क्या होइन।
ए। अँ।
अलिक सुतेर गइयो अनि अलि आड लिँदै गइयो, एकैचोटि चाहिँ एउटा आडबाट अर्को आडमा तीव्र गतिमा फर्कियो नि त। अब त्यो ठ्याक्कै चौकीको भित्तामै पुग्यो, झ्यालमै पुग्यो नि त, झ्यालकै साइडबाट साइड बसेर चाहिँ यसरी फालियो।
अँ अँ। अँ, झ्यालमै पुग्यो। त्यहाँ ब्लास्ट भयो नि?
हजुर, त्यो पहिलो ब्लास्ट भएन।
ब्लास्ट भयो?
के भएछ भने त्यो चाहिँ पुलिसले तार काट्न भ्यायो, क्यामेरा फ्ल्यास हुनुले हामी पड्काउँथ्यौँ।
ए। ए।
त्यो काम चाहिँ हाम्रो चाहिँ कमान सिंह मोक्तान भन्ने हुनुहुन्छ, ब्रिगेड कमान्डर पनि हुनुहुन्छ उहाँ, गाउँपालिका अध्यक्ष पनि हुनुहुन्छ।
अँ। अँ। अँ।
उहाँले चाहिँ त्यो क्यामेरा फ्ल्यास उहाँले बोकेर पड्काउनु पर्ने थियो, उहाँले त्यो क्यामेरा फ्ल्यासै ल्याउनु भएछ।
ए तेरिका।
अनि रिजर्भ ग्रुपमा रहेछ क्यामेरा फ्ल्यास चाहिँ तल 2 मिनट तल, अनि त्यो लिएर आएर चाहिँ थिच्दाखेरि त हुँदै भएन।
ए।
अनि फेरि तार काटिसक्यो त नपड्केपछि मलाई फेरि जा भन्ने आदेश हो।
ए, अगाडि तार काटिसक्यो।
फेरि त्यत्तिकै त एकदम तीव्र गतिमा चाहिँ गोली चलिरहेछ, फेरि त्यही ढङ्गले गएँ, र त्यतिखेर चाहिँ मैले के भनेँ भने त्यहाँबाट फर्केर म एकैचोटि बङ्करमा, उनीहरूले बनाएको बङ्करमा मैले त त्यो छामिस्याएको थिएँ कहाँ के छ भनेर होइन।
अँ।
अनि म चिच्याएर चार्ज भनेर चिच्याएर होइन म प्ल्याट्टै हाम फालेँ त्यो बङ्करमा, उनीहरूले बनाएको यतापट्टिको बङ्करमा। केही हुनेवाला थिएन, मलाई ढुङ्गाले त लाग्न सक्थ्यो होइन। अनि ऊ भयो, त्यो बेला चार्ज भइहाल्यो, त्यो त यति छिटो भयो। अब मैले छिराएँ, मैले चार्ज भनेर म स्वाट्टै चाहिँ यतापट्टि हाम फालेँ, पड्केपछि त एउटा भित्र गएर चाहिँ कुकर बमै चाहिँ घरभित्र गएर पड्केपछि त कच्ची गर्न कसको के लाग्छ र।
अँ। अँ।
अनि त्यहाँबाट फेरि अर्को लिएर जा भन्ने हो, फेरि अर्को लगेर चाहिँ हाल्ने, त्यो पनि फास्टै चार्ज हो होइन। त यताबाट चार्ज गर्ने बित्तिकै त्यो त मैले त्यो जहाँबाट चाहिँ फालेको थिएँ त्यो चाहिँ झ्याल नै बाहिर आउने गरी चाहिँ चार्ज हो।
ए, तपाईँको काम चाहिँ बन्दुक हान्ने भन्दा नि कुकर हानिदिने, कुकर ब्लास्ट गराइदिने।
कुकर त्यो आफ्नो जिम्मा थियो कि।
ए।
अब मलाई चाहिँ त्यो सबभन्दा खतरनाक काम हो नि त त्यो काम।
अँ, ब्लास्ट गराउनु पऱ्यो
त्यो त त्यो हो, बन्दुक चलिरहेको बेलामा जहाँबाट गोली चलिरहेको छ त्यही झ्यालमा गएर चाहिँ फुटाएर चाहिँ ऊ हान्नु भनेर दिएको जिम्मेवारी हो नि त्यो त।
होइन?
प्रमुख त्यो मोर्चाको प्रमुख जिम्मेवारी नै त्यही हो। त्यो लडाइँ सम्पूर्ण लडाइँ नै त्यहाँबाट जितिएको हो नि त।
त्यो ब्लास्ट भएपछि त मान्छे आत्तिने भयो, मर्ने भयो होइन?
मर्ने भयो त्यो त ऊ हुन्छ होइन।
कतिजना हताहत भयो त्यहाँ प्रहरीहरू चाहिँ?
अनि त्यहाँ चाहिँ त्यस 3जना कि कतिजना चाहिँ त्यहाँ बिते। अनि अरूलाई कसैलाई पनि त्यहाँ चाहिँ हामीले गिरफ्तार गरेनौँ, त्यत्तिकै छोडिदियौँ।
ए, तपाईँहरूकोतिर चाहिँ कति क्षति भयो?
हाम्रोतिर कसैलाई केही पनि भएन।
ए, त्यहाँ पनि तपाईँले लगभग लडाइँ जितेकै।
लडाइँ जितेको त्यो एकदम सहज ढङ्गले जितियो।
त्यसपछि अर्को मोर्चाको सुनाउनु न, अलिक इन्ट्रेस्टिङ, अलिक दामी दामी खालको।
अर्को अलि दामी दामी खालको चाहिँ अब म जेल परेँ।
अँ, हामी जिरिङ्ग होस् कि।
त्यस पछाडि सङ्कटकाल सुरु हुने बित्तिकै जिल्ला प्लाटुनको कमान्डर थिएँ म।
कसरी पर्नु जेल चाहिँ? ए ए।
यता कार्यक्षेत्र त पुरै काभ्रे जिल्लाभर हुने भयो। अनि दमन तीव्र भयो, आर्मीको तीव्र भएपछि केही चाहिँ मोर्चाहरू चाहिँ एम्बुसका कामहरू गर्नुपर्छ भनेर चाहिँ सामग्री लिनलाई म यतै थिएँ, सेभ गरेर राखेको, त्यो लिन आएको थिएँ। आउँदाखेरि हाम्रो पार्टीभित्रै चाहिँ एकजना चाहिँ आर्मीले चाहिँ मान्छे किनेको रहेछ, सिआइडी।
ए। अँ, ए, पार्टीभित्रै?
अनि हामी पार्टीभित्रै अनि हामी हिँड्ने क्रममा बस चढेका थियौँ होइन। बस नचढ्ने, हिँडेर जानुपर्छ भन्दा हाम्रो के थियो भने जो चाहिँ स्थानीय चाहिँ साथी छ त्यसले भनेको चाहिँ रुटको सवालमा चाहिँ उसले भनेको मान्ने भन्ने हुन्थ्यो क्या।
हो, बाटो थाहा हुन्छ।
बाटो कुन रुट प्रयोग गर्ने, कतिखेर गर्ने, किनभने ऊ त चाहिँ नियमित थाहा हुन्थ्यो।
हो।
अनि त्यसले गर्दाखेरि उसको प्लानलाई मान्न बाध्य भइयो। भएपछि उसले अघिल्लो दिनमा चाहिँ हामी यसरी आउँदैछौँ गाडीमा भनेर इन्फर्मेसन गरेर छ, हामी जेल पऱ्यौँ। जेल पऱ्यो,
ए, रुट देखाउने मान्छेले नै सिआइडी काम गर्यो?
सिआइडीको काम गरेर राति आएर ब्यारेकमा भन्यो उसले पाँचखालमा।
ए।
अनि त्यस पछाडि
त्यो मान्छे चाहिँ के जनयुद्धमा लागेको कि मान्छे कि?
जनयुद्धमा ऊ नियमित भूमिगत भइसकेका मान्छे हो।
ए, किन त्यस्तो गरे होला है त्यो बेला?
किन त्यस्तो गर्यो त्यो अब त्यो म जान्दिनँ, किनभने मेरो पछाडि भेट पनि भएन उसँग अब सोध्नका लागि।
कतिजना जेल पर्नु त्यो बेला तपाईँहरू?
अनि त्यो बेला हामी 6जना
ए, कहाँ धुलीखेलमा राख्यो?
पहिला आर्मी ब्यारेकमा राख्यो 12 दिन। अनि त्यहाँको यो पाँचखालमा, अनि त्यहाँको यातना सकेपछि हामीलाई आर्मीले त राति चाहिँ 12 बजे पछाडि आउने जहिले पनि, माघको जाडोमा पानीमा चोपलेर कुट्दाखेरि कस्तो हुन्थ्यो होला आफै हिसाब गर्नुहोस्।
कहाँ त्यो चाहिँ? पाँचखालमा। कुटपिट पनि गरियो? अँ।
यो त्यो ठन्डीमा चिसो पानीमा चोपल्थ्यो प्रत्येक दिन त होइन, 12 दिन राख्दाखेरि उनीहरूले 6-7 दिन त चोपले,
प्रत्येक दिन? ए पिट्ने, पानीमा चोपल्ने।
त्यहाँ पिट्ने, बारीमा चोपल्ने, अनि उहीसँग सल्लाह लिने, के के भएको छ भनेर कुरा बुझ्ने होइन। आर्मीलाई 2 दिनसम्म त थाहै भएन हाम्रो विषयमा, सबै चिज हामीले ढाँट दिएका थियौँ होइन। 2 दिन पछाडि उसले हाम्रो 3 पुस्ते लिएर आइहाल्यो, को कहाँ बस्छ, माओवादीको को कहाँ छ, के के छ, त्यही सोध्दै कुट्दै गर्न थालिहाल्यो नि।
अनि खानेकुराहरू दिन्थ्यो दिँदैन थियो?
खान त दिन्थ्यो, टन्न दिन्थ्यो।
हो? ए
हामीलाई त्यो उ गर्न हुँदैन, हामीलाई त उनीहरूले जे खाए हामीलाई त्यही दिएको, 2 छाकै दिएको थियो, मासु नै दिएको थियो, खुवाउने कुट्ने।
दुई छाक नै दिन्थ्यो? ए खुवाउने कुट्ने। अनि त्यो कुट्दाखेरि चाहिँ के सोध्ने अब?
अब हाम्रा प्राविधिक कुराहरू, तेरो कमान्डर कहाँ छ, तेरो योजना के हो होइन, अनि चाहिँ फलानु कुन पदको हो, फलानु गाउँको कुन पदको हो, किनभने त सबै त हाम्रै साथीले दिइरहेको छ नि त उसलाई होइन।
हो हो।
अनि त्यही कुरा सोध्थ्यो, त्यो कति सकिन्छ ढाँट्थ्यौँ हामी, जति सकिन्छ ढाँट्थ्यौँ, पन्सिन्थ्यौँ।
अब राइट इन्फर्मेसन त अगाडि गइसकेको छ, अब तपाईँलाई ढाँट्यो
वकिलले अगाडि गइसकेको छ होइन, त्यो कुट्थ्यो उसले। तर हामी कस्तो थियो भने एउटा चाहिँ मैले पछाडि थाहा पाएँ, जिर गऱ्यो भने चाहिँ बिचको बाटो अप्नाउने भनेर चाहिँ भन्थ्यो कि एउटा वकिलले पछाडि।
के हो त्यो बिचको बाटो?
यो जिर चाहिँ एकदम चाहिँ वकिलले जब जिर गर्छ नि तपाईँलाई क्वेसन गर्छ, त्यस पछाडि चाहिँ बिचको बाटो अप्नाउने भने हो पनि हो पनि होइन पनि क्या, दुइटै भन्ने बुझ्नु भएन, थाहा छैन, यो कुरो थाहा भएन, नो कमेन्ट जस्तो, नो कमेन्ट भन्दा पनि हामीलाई थाहै हुन्न नि यस्ता कुरा भनेर चाहिँ छल्ने एउटा हुन्थ्यो, त्यस्तो थियो।
ए अँ ए नो कमेन्ट भन्ने। ए ए ए ए
त्यस पछाडि जेलबाट निस्क्यो, निस्केपछि 17 महिना,
कति वर्ष बस्नु जेल चाहिँ? 17 महिना भने कति सालको कुरा यो?
यो 58 सालको चाहिँ माघ 3 गते समात्यो।
ए तपाईँ शान्ति प्रक्रियामा नआउँदै जेलबाट छुट्नुभयो?
अनि शान्ति प्रक्रियामा आयो बिचमा, त्योभन्दा अगाडि पनि वार्ता थियो। अनि त्यस वार्ताको बेलामा चाहिँ राज्यले एउटा कमजोरी के गरेको थियो भने हामीलाई चाहिँ जुनसुकै बेलामा पनि बेपत्ता बनाउने ढङ्गले चाहिँ उनीहरूले सधैँ नजरबन्दमा राख्ने, समातेको बनाउने, छोडेको बनाउने, हामीलाई अदालत पेस गरिएको थिएन।
ए वार्ताको बेलामा? ए ए ए
त्यही भएर बन्दी प्रत्यक्षीकरणको पहिलो उसमै हामी निस्किहाल्यौँ।
ए
उनीहरूले हामीलाई मार्न पनि सक्ने बनाएको बनाउनु चाहिँ बुझ्नु भएन, कहाँ मुद्दा लगाएको भए हामी त शान्ति प्रक्रियामा मात्रै छुट्थ्यौँ।
हो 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 हो।
उनीहरूको चाहिँ त्यो कानुनको कमजोरीले गर्दाखेरि हामी चाहिँ त्यो ऊ हुने बित्तिकै, वार्ता हुने बित्तिकै हामी प्याट्ट छुट्यौँ, पार्टीको लागिएन।
ए तपाईँलाई मुद्दा सुद्धा केही पनि लागिएन?
उनीहरूले त्यही नजरबन्द मात्र राखेको कि सधैँभरि, मुद्दा लाउनु त पछाडि छुटे।
ए ए 17 महिना बस्नुभयो।
17 महिना भइसक्यो त्यति।
ए पाँच खाल अनि त्यसपछि धुलीखेल, धुलीखेलबाट अठाउँ त सारेन।
धुलीखेल अन्त सारेन
अनि यता यो धुलीखेल सरेपछि पनि यातना जारी रह्यो कि?
होइन, त्यो त सम्भव थिएन, किनभने हामी जेलमा थियौँ, जेलमा यता नआउँदैन थियो।
ए जेलमा के हुन्थ्यो? राम्रै हुन्थ्यो? तपाईँहरूसँग त्यो साथीहरूको कनेक्सन हुन्थ्यो कि हुँदैन थियो जेलमा हुँदाखेरि?
जेलमा त्यो भएन,
ए कनेक्सनै भएन? ए बाहिरको साथीहरू?
कनेक्सनै भएन, त्यो च्यानलै बनाउन सकिएन,
ए यो अननोन जस्तो बनिदिनु भयो।
अननोन जस्तै हो, त्यो च्यानलै बनाउन सकिएन। धुलीखेल बसिन्जेल त्यो अवधिमा कसैले पनि बनाउन सकेन।
ए अनि त्यसपछि जेलबाट निस्किएपछि?
निस्केपछि म तुरुन्तै चाहिँ गएँ, मलाई फेरि अब सेनामा पठाइएन, मलाई डाँडा पारी राखियो। अब पार्टीले लामो समय चाहिँ मलाई चाहिँ सिआइडीहरूमा चाहिँ परीक्षणमा राख्यो, हेर्नुहोस् होइन, यसले चाहिँ यो भनौ ऊ भनौ त्यो भनौ भनेर चाहिँ होइन चाहिँ मलाई चाहिँ आत्मआलोचना गर्न भनियो, मैले गरिनँ, किनभने मैले गल्ती गरेको थिइनँ।
ए
मलाई चाहिँ जेलबाट निस्केको 16 महिना उनीहरूले जिम्मेवारी पनि दिएनन्।
ए तपाईँलाई शङ्कास्पद ढङ्गले हेरिराख्यो।
होइन, म जस्ता धेरै थिए, सबैलाई दिएनन्। एक त जातीय विभेद पनि भयो हामीमाथि, चरम जातीय विभेद भयो, यो मेरो नाक लामो भएर, अरू कारण केही थिएन।
किन तपाईँको नाक लामो भएर? नभए त नर्मल्ली तपाईँ त गौतम हुनुहुन्छ, बाहुनबाट बिलङ गर्नुहुन्छ नि त होइन, बाहुन कम्युनिटीबाट।
गौतम हो, हामीलाई हामी सबैभन्दा ठुलो चाहिँ जाति विभेदमा पऱ्यौँ त्यो बिचमा।
ए जाति विभेद बाहुनलाई पनि हुन्थ्यो? हो।
हामी काभ्रेमा
अनि त्यही विभेद अन्त्य गर्न भनेर हिँडेको मान्छेहरू पनि त्यस्ता हुन्थ्यो र?
एकदम पऱ्यौँ, किनभने हामी नेतृत्वमा पुग्ला भन्ने चाहिँ साथीहरूलाई धेरै डर थियो, कहाँ कसरी कारवाही गर्ने कसरी उ गर्ने भन्ने चाहिँ थियो।
ए डरले?
अनि त्यस पछाडि मलाई सामान्य जिम्मेवारी चाहिँ 16-17 महिना पछाडि बाध्य भएर मैले चाहिँ आत्मा आलोचना पत्र त्यस पछाडि लेखेँ, किन भन्दा सधैँभरि पार्टी जिम्मेवारी विहीन त हुनु भएन।
ए
अब मैले काम पार्टीको सबै गर्थेँ होइन, मलाई भारी बोकाइया पनि थिएन, केही गरिया पनि थिएन, सङ्गठनको जिम्मेवारी दिन्थ्यो, म सङ्गठन बनाउँथेँ, पार्टीले मिसन चाहिँ दिन्थ्यो त्यो म पुरा गर्थेँ। नाम त्यहाँ जुन चाहिँलाई नेता बनाएर पठाएको छ त्यसको आउँथ्यो, हेर्नुहोस् त्यसले त केही गर्दै गर्दैन थियो, किनभने त्योभन्दा म धेरै सिनियर पनि थिएँ, धेरै जान्ने पनि थिएँ होइन, सबै चिज मैले गर्थेँ। उसको चाहिँ पुरस्कार ऊ पुरस्कृत भइरहेको थियो।
काम तपाईँ गर्ने।
यो ढङ्गले भएन भने मैले 17 महिना पछाडि आत्मआलोचना पत्र लेखेँ एउटा, त्यस पछाडि मलाई जिल्ला कमिटीमा लगियो।
ए त्यसपछिको चाहिँ मोर्चा कुन थियो तपाईँको लडाइँ?
अनि त्यस पछाडि चाहिँ जिल्ला कमिटीमा मैले त्यस्तै 6-7 महिना 8 महिना काम गरेँ। फेरि मलाई 4 वर्ष पछाडि प्लाटुन कमान्डर, 58 सालको प्लाटुन कमान्डर, 61 सालमा आएर फेरि मलाई प्लाटुन कमान्डर बनाएर चाहिँ जिल्लाबाट पठाइदिइहाल्नुहोस्।
ए 3 वर्षपछि, ए 3 वर्षपछि पनि सेम पोजिसन।
एकदम विभेद त त्यहीँ देखिहालिन्छ नि। कम्तीमा म कम्पनी कमिसार भएर जानुपर्ने मान्छे, मेरो साथीहरू त ब्रिगेड कमान्डर, ब्रिगेड भिसी, कम्तीमा बटालियन कमान्डर भइसकेको थिए नि मोर्चा लडेर होइन। अनि मभन्दा धेरै चाहिँ जुनियर मान्छेहरू, धेरै चाहिँ क्षमता पनि नभएका मान्छेहरू कम्पनी कमिसार त्यही बेलामा पठाएर, त्योभन्दा 6 महिना अगाडि त्यो बेला पठाइयो। तर मलाई चाहिँ त्यही प्लाटुन कमान्डर बनाएर पठाइयो, बुझ्नु भएन।
त्यो प्लाटुन कमान्डर पछिको चाहिँ लडाइँ कुन थियो तपाईँको?
अनि मेरो पहिलो लडाइँ चाहिँ यो झुरझुरे,
ए झुरझुरे भने मकवानपुर,
मकवानपुरको झुरझुरे, म मकवानपुरको झुरझुरे, जहाँ चाहिँ मलाई चाहिँ
त्यहाँ त धेरै जनता नि मरे होइन?
जनता मरेनन्, मरे जनता 3जना मरे साँच्ची, त्यो चाहिँ आर्मीको गोलीबाट मरे 3जना जनता।
मरेन?
कसरी मरे भन्दा त्यहाँ एउटा घर थियो, त्यो घरमा आगो लगाइदियो ट्रेसर राउन्ड हानेर, र त्यहाँ हाम्रा साथीहरू पनि त्यो जनता निकाल्दाखेरि 3-4 जना हाम्रो साथीहरू पनि शहीद भयो त्यो मोर्चामा।
ए
जनतालाई निकाल्न जाँदाखेरि जहाँ चाहिँ आर्मी त्योभन्दा तल्लो पाटोमा रहेछ, हामी माथि। अब त्यो कहानी त लामो छ होइन, त्यो दिउँसैदेखि चाहिँ सुरु भएको छ फायरिङ।
हो। ए
दिउँसै म लखटिया हो त्यो मोर्चामा होइन, बजार जाँदाखेरि।
ए ए
अब बेलुका चाहिँ हाम्रो चाहिँ उनीहरूलाई लखट्दै गयौँ हामी, बिचबाट चाहिँ बिचमै छेक्ने भन्ने थियो, त्यो तिमीले छेक्न गएन, त्यो अनसक्सेस लडाइँ हो।
त्यो तपाईँहरूको के सक्सेस लडाइँ कि अनसक्सेस लडाइँ हो त्यो?
हामी रातभरि लड्यौँ, उनीहरू अत्याधिक घाइते भए, हाम्रो 36 जनाको शहादत भयो टोटलमा त्यहाँ, बुझ्नु भएन।
हो। ए
3 जना जनता मरे।
त्यो नार्केको बारेमा चाहिँ थोरै कुरा गरौँ,
अनि नार्गेको विषयमा चाहिँ के छ भने म चाहिँ सप्लाईमा थिएँ।
त्यसपछि हामी अन्त्य गरौँला। सप्लाई भन्नाले
सप्लाई भनेर चाहिँ हाम्रा सामानहरू चाहिँ ल्याउने लाने हुन्छ नि त, हतियारहरूदेखि सबै चिजको होइन।
सामान भन्नाले हतियारहरू। ए तपाईँ त्यहाँ प्रत्यक्ष लडाइँमा त हुनुहुन्थेन?
अनि म प्रत्यक्ष लडाइँमै थिएँ, सप्लाई ग्रुपमा थिएँ म, जिल्लाको, पुरै जिल्लाको।
ए
अनि त्यो चाहिँ ब्रिगेडसँग पनि जोडिन्थ्यो, हाम्रो यहाँको ब्रिगेडसँग। अनि मेरो त्यो भेट चाहिँ त्यही माथि भयो। अनि आर्मी आएछ तल भन्ने भयो, तल गयौँ। गइसकेपछि त्यो भिडन्त भएको थियो, 5-6 वटा गाडी अगाडि नै गइसकेछ।
त्यहाँ कि भिडन्त भएको थियो होइन?
आर्मीहरू तल आयो, त्यसपछि
ए तपाईँहरू माथि बसेर हान्नु भएको बाटो छेकेर?
पब्लिक बस चाहिँ उनीहरूले प्रयोग गरे, अरू गाडीहरू प्रयोग गरे जबरजस्ती। अनि एउटा पब्लिक बसमा अब अझै एउटा बाँकी छ भन्ने भयो। अब लास्टमा उनीहरू 5-6 वटा त फर्किसकेका थिए हामी पुग्दाखेरि। हामी त माथि डाँडामा थियौँ रजबासमा, त्यो जाँदाखेरि उनीहरू तल चाहिँ सर्च अभियानमा आएको, त्यो फर्किँदाखेरि अनि त्यहीँ चाहिँ हामीले चाहिँ दायाँ बायाँ बसेर त्यहीँ बाहिरबाट हामीले गोली हान्यौँ।
कतिजना हताहत भयो त्यहाँ?
त्यहाँ चाहिँ हाम्रो 2-3 जनालाई गोली लाग्यो, 3 जना जस्तो गोली लागेको छ, 3-4 जनालाई। उनीहरू 7 जना,
ए 7जना त्यहाँ क्षति भयो उहाँहरू।
7 जना चाहिँ आर्मी मऱ्यो।
तपाईँ त एउटा कम्युनिस्ट हुनुहुन्छ। अब नेपालमा चाहिँ कम्युनिस्ट भन्नाले जाँड रक्सी पनि नखाने, चुरोट खैनी सुर्ती केही पनि नखाने, अब यो तरुनी बरुनी क्लब सब रेस्टुरेन्ट त जाँदै नजाने भन्ने टाइपले सोचिरहन्छ नि। यो के यस्तै हो कम्युनिस्ट भनेको?
हामीले गरेको चाहिँ त्यही हो हिजो, बुझ्नु भएन।
हिजो त त्यस्तै गरौँ नि।
स्कुल पढ्दादेखि गरियो, जनयुद्ध सुरु हुनुभन्दा अगाडिदेखि गरियो यो काम, बुझ्नु भएन।
केटीहरूले प्यान्ट पनि लाउनु नपाउने
होइन, त्यस्तो त थिएन।
थिएन?
त्यो चाहिँ यो मुन्द्रा यो चाहिँ त्यस्तो चाहिँ कहाँ भयो भने त्यो यो स्कुलिङ चाहिँ कहाँबाट आयो भने यो हाम्रो जो नेताहरू थिए नि, जसले नेतृत्व गर्थे नि जिल्लाको, यो सबै यिनको चाहिँ आपसी चाहिँ यिनले आफैले बनाएको नियम हो, यो आफैले बनाएको नियम हो।
यस्तो यहाँतिर मुन्द्रा लाए पनि कुटिहाल्ने। त्यो कहाँबाट आएको त्यस्तो स्कुलिङ चाहिँ खासमा? आफूले बनाएको।
अनि त्यसमा त्यो नियममा हामी पनि बाँधियौँ, बुझ्नु भएन।
तपाईँले त्यही सिक्नुभयो अनि त्यही नै इम्प्लिमेन्ट गर्नुभयो।
त्यही गरियो, सिकियो भन्दा पनि मन नलाग्दा नलाग्दै पनि गरियो, बुझ्नु भएन। आदत त काट्न सक्ने स्थिति हुँदैन थियो र त्यो चाहिँ सबैले सबै चिज गरेनन्।
त्यो हल्ला त यस्तो थियो, जिन्स प्यान्ट पनि लाउनु हुँदैन थियो, हुँदैन भन्ने थियो नि त त्यो बेलामा, हो त्यस्तो होइन?
होइन, त्यस्तो त होइन, होइन।
केटीहरूले प्यान्ट लाएर हिँड्ने भने कुटिहाल्ने।
टाइट प्यान्ट चाहिँ नलगाउनु भन्ने हुन्थ्यो।
किन त्यस्तो टाइट प्यान्ट लाउँदा के हुन्छ?
अब खोइ त्यो के हुन्छ, त्यो पुट्ठा देखिन्छ, यस्ता यस्ता विषयहरू थिए नि, त्यस्तो थियो।
खासमा त्यो कम्युनिस्टहरूले त्यो गर्नु पर्दैन थियो, त्यो होइन
होइन, त्यो त मैले अघि नै भनिनँ, यो अनावश्यक चाहिँ चाहिने भन्दा बढी नियम लगाएर होइन, अनुशासनमा बाँधेर चाहिँ होइन, कतिपय चाहिँ हाम्रो चाहिँ त्यो चाहिँ आउने यो त सर्वहारा वर्गको लडाइँ हो नि त होइन, वर्गीय लडाइँ हो।
हो, वर्गीय लडाइँ खासमा
त्यो आउनुपर्ने वर्ग पनि हामीसँग चाहिँ आइदिएन लडाइँ लड्न के त्यो, किनभने प्यान्ट लाउनु नपाउने होइन, उ गर्न नपाउने र कुटिहाल्ने, रक्सी खान नदिएको कुरा चाहिँ ठिकै थियो, त्यो चाहिँ जनसेनालाई खान दिनु हुँदैन थियो होइन, तर पब्लिकलाई हामीले त्यसो गर्नुहुन्न थियो नि होइन।
है। रक्सी खान नदिने, कुट्याहा। हो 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 त, पब्लिक त आफू उत्पादन गर्ने हो, खाने हो, त्यो चिल गर्न पाइयो नि, कल्चर हो, हो नि।
पब्लिक त आफू उसको त कल्चर हो त्यो होइन। बिहान चाहिँ जाँड नखाइकन ऊ काममा जाँदैन थियो, काममा जाँदा जाँड खान्थ्यो, आएर खानै जाँड हुन्थ्यो होइन।
अनि खाँदै जाँड हुन्थ्यो नि। अनि
भनेपछि त्यो त उसको कल्चर थियो।
हो
हामीले कल्चरमाथि प्रहार गरेछौँ क्या। मैले यसो हेर्छु अहिले होइन, अब यो त आदेशको पालना गरे हो।
हो हो। भनेपछि यो त केही सीमित एउटा फटाहरूले त्यतिको बनाइदिएको प्रिन्सिपल पो रहेछ होइन?
यो फटाहरूले
त क्लबमा जान नहुने रे, त के लाउनु नहुने, मुन्द्रा सुन्द्रा लाउनु नहुने, अलि हिरो बनेर हिँड्न नहुने, अब केटीहरूले अलिकति छोटो लुगा लाउँदाखेरि पनि अलिक बेग्लै नजरले हेरिदिने, जाँड रक्सी खानेलाई चाहिँ यो त मान्छे नै होइन जस्तो गरिदिने,
अहिले यो चाहिँ अब यस्तो यो तत्कालीन अवस्थामा जनमुक्ति सेना र माओवादी योद्धाहरूका लागि त्यो लगाउनु जरुरी थियो हिजो, बुझ्नु भएन?
जो सैन्य हो
सैन्य सेनामा थिए अनि त्यस पछाडि गएर चाहिँ जो कार्यकर्ता थिए तिनलाई त्यो जरुरी थियो, त्यहाँबाट समाजले सिक्नुपर्ने थियो नि त होइन।
हो,
तर त्यो पब्लिकसम्मै हामीले जे चिज लग्यौँ नि त्यो चाहिँ मिस्टेक गरेका रहेछौँ भन्ने मलाई अनुभूति अहिले पनि हुन्छ।
त्यो गलत भयो। अहिले कतिपय साथीहरूले भन्छ यो माओवादीहरू त खास गरी यो जङ्गली हो नि त, यिनीहरूलाई त न जिन्स प्यान्ट लाउनु आउँछ, यिनीहरूलाई त रेस्टुरेन्ट देख्यो भने रिस उठ्छ, अलिकति सुट लगाएको देख्यो भने यिनीहरूलाई त रिस उठ्छ नि भन्छन् क्या। यिनीहरूलाई क्लब रेस्टुरेन्टहरू मन पर्दैन, मन परे पनि यिनीहरू चाहिँ नगएको जस्तो गर्छ, नजाने जस्तो गर्छ भन्छन् क्या। वास्तवमा यो त गलत सिकाइएको छ नि त होइन?
होइन, यो चाहिँ मैले अघि नै भने नि त तपाईँलाई, त्यो जनमुक्ति सेना र त्यहाँका पार्टी कार्यकर्ताका लागि चाहिँ अनिवार्य थियो, किनभने त्यहीँबाट पोल खुल्ने सम्भावना, त्यहीँबाट चाहिँ अनेक हुने सम्भावना होइन, त्यहीँबाट चाहिँ आन्दोलन चाहिँ सखाप हुने सम्भावना त्यो रहन्थ्यो।
हो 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 हो।
उनका लागि चाहिँ जनयुद्धभर चाहिँ त्यो नियम लगाएको ठिकै हुन्थ्यो। त्यो पब्लिकलाई पनि जुन गरियो नि त त्यो चाहिँ त्यहाँ गलत भयो।
ट्यापे भनिदिने क्या, एउटा मुन्द्रा लगाएको छ भने ट्यापे भनिदिने होइन, अलिकति प्यान्ट तल अलिकति हिपहप टाइपको लगाइदियो भने पनि ट्यापे भनिदिने, कस्तो कल्चर।
त्यहाँ भने
ल ठिक छ, तपाईँ आइदिनु भयो त्यसलाई धेरै धेरै धन्यवाद, हामी आभारी छौँ। पछिल्लो फेरि अर्को एपिसोड बनाउँला।
तपाईँले पोडकास्टमा बोलाउनु भयो। अब मेरा सामान्यतया अझ बिर्सिसकेको भनौँ न यो इतिहास, र मैले पनि कतिपय बिर्सिसकेका कुराहरूलाई याद दिलाइदिनु भएकोमा तपाईँलाई धन्यवाद।
हस्, thank you.
Welcome.